सरकारले विकास पूर्वाधार निर्माणका लागि चाहिने ढुङ्गा, गिट्टी, रोडा, बालुवा लगायतको उत्खनन, भण्डारण र निकासीलाई व्यवस्थित गर्न नसक्दा दोहन बढिरहेको छ। कतिपय पहाडी क्षेत्रमा त कतिपय खोला नदी क्षेत्रमा दिनरात नदीजन्य पदार्थ बालुवा चोरी निकासी भइरहँदा समेत प्रहरी र स्थानीय सरकार बेखबर जस्तै छन्। तर यहाँ ठुलो आर्थिक कारोबार त्यसैसँग जोडिएको छ। काठमाडौँ उपत्यकाकै कतिपय खोला क्षेत्रमा पनि बालुवा तस्करीका घटना बेला बखत बाहिरिने गरेका छन्। यस्तै घटनामध्ये हामीले दिउँसो र राति बुढानीलकण्ठको वासिक क्षेत्रमा पुगेर तयार पारेको यो स्थलगत रिपोर्ट अब हेरौँ।
एउटा गोप्य सूचना पछ्याउँदै हामी बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 2 स्थित वासिक क्षेत्रमा आइपुगेका छौँ। यो विशेष गरी धोबी खोलाको उद्गम स्थल हुँदै यहाँबाट बग्ने स्थान हो र यो क्षेत्रमा हामीले यहाँलाई देखाइरहेका छौँ। पृष्ठभूमिमा विभिन्न स्थानमा, यहाँ मात्रै होइन धेरै स्थानमा, यो खोला किनारका धेरै स्थानमा ठुलो ठुलो थुप्रोका रूपमा बालुवा निकालेर राखिएको छ। कतिपयलाई लाग्ला यो बालुवा कुनै खानी क्षेत्रबाट ल्याएर यहाँ भण्डारण गरिएको हो, तर तपाईँ यो सोच्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ, झुकिनु भएको छ। यो बालुवा त यही नजिकैको हेर्दा सानो देखिने खोलामा वर्षातको समयमा असार, साउन, भदौ लगायतका महिनाहरूमा निकालिएको बालुवा हो। यो बालुवा निकाल्नका निम्ति यहाँका कोही स्थानीयहरू पनि छन्, कोही बाहिरैबाट आएका व्यक्तिहरूले यहाँबाट बालुवा निकालेर भण्डारण गरेका छन्। प्रहरी कहिलेकाहीँ झुल्किन्छ यो स्थानमा, यो सार्वजनिक खोलाबाट बालुवा निकासी भएको हेर्छ र प्रहरी यहाँबाट फर्केर गइसकेपछि उही धन्दा सुरु हुन्छ, अर्थात् यो सार्वजनिक खोलाबाट बालुवा चोरीको काम। यसले हरेक वर्ष निरन्तरता पाइरहेको छ, पाइरहन्छ। तर स्थानीय सरकार र प्रहरी प्रशासन एकैछिन झुल्केर नदेखे जस्तो गर्दै बाहिर जान्छन् र हामी आउँदा पनि यहाँ ठुलो मात्रामा बालुवा भण्डारण गरेको देखिएको छ। यो बालुवा यही खोलाबाट, जुन खोला धोबी खोला हो, यो माथि केही माथिबाट यो खोला बग्दै काठमाडौँसम्म पुगेको छ, विभिन्न नदीमा मिसिएको छ। हेर्दा सानो छ, हामी त्यो खोलाको दृश्य पनि देखाउँछौँ तपाईँलाई र वारिपारी थुपारिएको बालुवाको ढिस्को जस्तो देखिने थुप्रो पनि देखाउँछौँ। यो बालुवा 4500देखि 5-6 हजारसम्म एउटा सानो टिपरको टिपमा बेच्ने गरिएको छ र कतिपय यहीँका स्थानीयले स्वीकार गरिरहेका छन् यो बालुवा रातिको समयमा चोरी गर्ने हो। बेलुका खाना खायो, त्यसपछि खोलामा पस्यो अनि निकाल्यो।
राति निकालेको।
राति निकालेको? कहिले? अगाडि नै?
अस्ति नै निकालेको, लग्नु भइसक्यो, किन्नु भइसक्यो।
ए, किन्नु भइसक्यो। कतिमा बेचेको नि?
है, त्यो त थाहा भएन।
थाहा छैन, बाबाले बेच्नु भयो? ए, उसले पर पनि थुपारेको रहेछ है। थुप्रो पो आउँदो रहेछ यो खोलामा बालुवा त।
दिनदिनै।
दिनदिनै निकाल्ने हो? अहिले पनि निकाल्छन्?
अहिले त निकाल्नु हुन्न, अब बेच्ने भनेर मात्रै।
अब बेच्ने मात्रै हो?
राति खाना खाएपछि एकछिन बस्ने निकाल्ने।
हो। कसरी निकाल्ने त? हात हालेर बेल्चा हाले?
है।
सबैले।
दिनमा कति बेला निकाल्ने हो? कति निकाल्छन् कति बेला?
यो त राति निकालेको हो क्या अरे, म त छैन, म त घरबाट अस्ति मात्रै आएको।
बेलुका बेलुका निकाल्ने हो? कतिपय यहाँका स्थानीयहरूले नै भनिरहेका छन् यो बालुवा यत्तिकै यहाँ केही स्थानीय र यहाँ भण्डारण गर्नेहरूको कारण मात्रै निकालिएको छैन, यहाँ प्रहरी प्रशासन र स्थानीय सरकारको पनि मिलिमतो छ। उनीहरूलाई के गर्छन्, थोरै पैसा अथवा आर्थिक प्रलोभनमा पार्छन्, मिलाउँछन्, प्रहरी आए जस्तो गर्छ, एकैछिन हेर्छ र त्यसपछि काम यहाँ फत्ते हुन्छ भनिरहेका छन्। त्यो स्थानीयको आवाज पनि यहाँलाई देखाउँछु जसलाई हामीले स्ट्रिङमा पारेका छौँ। अनि यहाँ चाहिँ बालुवा कसरी निकाल्ने हो? यो बालुवा कति बेला निकाल्छ तपाईँलाई थाहा छ कि?
यो चाहिँ यहाँको स्थानीय त होइन, हामी पनि बाहिरको मान्छे हो।
स्थानीय हो नि तपाईँ यहाँको? हजुर।
अब यहाँ चाहिँ तपाईँको अब खोइ कसरी कसरी मिलेर चाहिँ अब तपाईँको बेलुका बिहान यसरी अब पानी अब हेल आउँदाखेरि अब निकालिरहेको हुन्छ।
भनेपछि बर्खाको समयमा चाहिँ
दिनमा कति?
हजुर हजुर, बर्खामा चाहिँ
सधैँ निकाल्ने अनि यो सुक्खा याममा बेच्ने।
बेच्ने।
कसरी जान्छ टिप, केही सुन्नु भएको छ
मैले सुन्दाखेरि चाहिँ 4500 5000 त्यस्तो सुनेको थिएँ मैले चाहिँ।
टिपको?
अब आफूले चाहिँ अब त्यस्तो खासै त्यस्तो गरेको पनि छैन, थाहा पनि छैन होइन, त्यसो सुनेको
कसरी निकाल्ने हो त यो? अब अनुमति लिनुपर्ने हो कि यत्तिकै निकाल्ने कि आफू खुसी के हो?
हो। यो चाहिँ खै उनीहरू अब पुलिसहरूसँग खै केही उनीहरूको होला नि त अलिकति होइन, के मिलाएको होला नि, त्यही हिसाबले होला जस्तो लाग्छ मलाई।
चाहिँ ओडालाई पुलिसलाई मिलाए निकाले बेच्यो, जानकारी केही अनुमति छैन।
तपाईँकोमा कति
अरू त खै अब त्यस्तो छैन, त्यही हो।
खोला क्षेत्रमा देखाउँछौँ। अहिले त निकै सानो छ यो धोबी खोला हो, यसको उद्गम स्थलसम्म आइपुगेका छौँ करिब करिब। यो वासिक भन्ने बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 2 को स्थान हो। यहाँको स्थलगत दृश्य देखाउँछौँ हामी तपाईँलाई। केही समय अगाडिसम्म यहाँ बालुवा तस्करी भइरहेको थियो, दृश्यहरू पनि देखाउँछ। र यहाँ बालुवाको तह घटिसकेपछि अहिले भने निकाल्न छोडिएको छ। यही खोला हो, यही सार्वजनिक खोलाबाट यसरी बालुवा चोरी भइरहेको थियो केही समय अगाडिसम्म। र यहाँको दृश्य देखाउँछु तपाईँलाई हामी। यसरी यहाँको बालुवा चोरी निकासी गरेर छेउमा भण्डारण गरिएको छ। बालुवामा यो खोलामा गेग्रान मात्रै बाँकी छ। यो दृश्य देखाउँछु तपाईँलाई। बालुवा टन्नै राखिएको छ। र विशेष गरी थुप्रै निकायहरू छन्, कुनै पनि खानी तथा क्रसरजन्य पदार्थ अथवा बालुवा गिटी ढुङ्गा रोडा निकासी गर्न, यसको उद्योग चलाउन र बिक्री वितरण गर्न स्थानीय सरकारदेखि विभिन्न निकायहरूसँग अनुमति लिनुपर्छ। तर यो खोलाबाट यसरी बालुवा निकाल्न, भण्डारण गर्न र बेच्न कसैको अनुमति लिनुपर्ने रहेनछ, लिएको छैन। यहाँ बिजुलीको तार ल्याइएको छ र पोलमा सकेट झुन्ड्याइएको छ। यही सकेटमा रातिको समयमा बत्ती बालेर यहाँबाट बालुवा चोरी हुन्छ। यो प्रमाण अहिलेसम्म सुरक्षित छ। केही समय अगाडिसम्म यहाँबाट बालुवा निकासी हुन्थ्यो, अहिले भने रोकिएको छ। योभन्दा माथिल्लो स्तर ठाउँमा पनि यसै गरी बालुवा भण्डारण गर्ने, चोरी गरेर थुपारिएको स्थान छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। हामी त्यहाँसम्म पनि पुग्नेछौँ र सँगसँगै यो बालुवा चोरी, तस्करी र पैठारी भइरहँदा हेर्नुपर्ने, निगरानी गर्नुपर्ने र उनीहरूलाई कारबाही गर्नुपर्ने सुरक्षाकर्मीहरू कहाँ छन् र स्थानीय सरकार कहाँ छ? यसरी सार्वजनिक खोलाबाट बालुवा चोरी पैठारी भइरहेको देखिरहेको छैन, यसको बारेमा पनि जवाफ माग्नेछौँ। सबैभन्दा पहिला हामी तपाईँलाई अन्य स्थानमा बालुवा चोरी भइरहेको र भण्डारण गरिएको स्थलमा पुगेर त्यहाँको वास्तविकता देखाउनेछौँ। बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 2 वासिक क्षेत्रको धोबी खोलाबाट निकालिएको चोरी पैठारी गरेर यसरी निकालिएको बालुवाको डिस्को हो यो। हेर्नुहोस्, यो रातिको समयमै यसरी निकालेर खोलाबाट भण्डारण गर्ने हो। यहाँको दृश्य यहाँ टनका टन निकै धेरै टिफर बालुवा यसरी। अहिले भने यो खोला निकै सानो छ र अन्य सामान्य समयमा भने यो खोला ओर्लिएर आउँछ। तपाईँलाई म खोला पनि देखाउँछु यहाँ। यो धोबी खोला, यही खोलाले बर्खाको बेलामा यसरी ओर्लिँदा ल्याउने बालुवा हो यो। यहाँबाट ठिक माथि यहाँ पनि हामीले केही देखिरहेका छौँ। तपाईँलाई यो क्षेत्रमा पनि यो खोला क्षेत्रबाट निकालिएको बालुवाको दृश्य देखाउँछु म तपाईँलाई। यहाँ यो माथिल्लो तटीय क्षेत्रमा अतिक्रमणमा परेको छ। यहाँ खोलै छैन, हेर्नुहोस्, तल खोला छ तर माथि खोल्सो छ, कहाँ छ खोलो थाहा छैन। यसलाई हामी यो बालुवा यसरी सार्वजनिक खोला दोहन गरेर निकालेको बालुवाको डिस्को देखाइरहेका छौँ। पहाड जत्रो छ, निकै ठुलो छ। यो यसरी खोला पनि मिचिएको छ भने रातिको समयमा लुकीछिपी यसरी चोरी पैठारी गरेर थुपारिएको बालुवाको डिपो हो। यति मात्रै होइन, यो धोबी खोलाका थुप्रै पाट पाटमा विभिन्न स्थानमा यसरी बालुवा चोरी पैठारी भइरहेको छ। आजदेखि होइन, निकै वर्ष अगाडिदेखि। तर यसलाई नियमन गर्ने, अनुगमन गर्ने निकायहरू तैचुप मैचुप छन्। किन? यसमा साँठगाँठ छ।
सहरी क्षेत्रकै खोलामा बालुवा तस्करी, प्रहरीले गस्ती गर्दा समेत नरोकिने बालुवा चोरीको खेल पनि अचम्मकै छ। आखिर बुढानिलकण्ठ क्षेत्रको धोबी खोलाबाट बालुवा निकाल्ने र बेच्ने काम कसरी भइरहेको छ त? अनुमति लिइएको छ वा छैन? यसबारे जानकारी दिन हामीसँग यति बेला जोडिनु भएको छ वडा नम्बर 2 का वडाध्यक्ष राजेन्द्र खड्का। वडाध्यक्ष, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
जस्तो धोबी खोलामा बालुवा चोरी भइरहेको रहेछ, तस्करी भइरहेको रहेछ, यहाँलाई थाहा छ कि छैन?
अब यस्तो छ, धोबी खोलामा बाला त्यस्तो तपाईँले भने जस्तो तस्करी चाहिँ छैन
हजुर हजुर।
होइन। के के खोला खाल्चीमा बाला निकालेर राखेका छन्, त्यो चाहिँ बाला, त्यो बाला चाहिँ नगरपालिका मार्फत त्यसलाई टेन्डर आह्वान गर्छ। टेन्डर आह्वान गरेपछि त्यसको पैसा जसले टेन्डर आएको छ त्यसले निकासी गर्छ त्यसलाई।
तपाईँले यसो भनिरहँदा रातारात त्यहाँ त ओसार्ने अनि रातारात लैजाने काम पनि हुँदो रहेछ नि त तपाईँहरू।
होइन, यसो छ, अब कसैको यस्तो छ, सबै बाल्ला मात्रै नहुन सक्छ, कसैको जग्गा त्यहाँ काटे हुनसक्छ, जग्गा काटेको माटो चाहिँ अब लान सक्छन् त्यो कुरा।
हजुर,
तर अब त्यसरी रातारात लाने तपाईँले भने जस्तो हुबहु चाहिँ होइन। कोही कुनै कुनै
हामीले वडाध्यक्षज्यू, हामीले भिडियो खिचेका थियौँ भर्खर, हामीले दर्शकलाई रातमा खिचिएको भिडियो र दिउँसो खिचिएको दृश्य पनि देखायौँ त्यहाँ।
हजुर, त्यही त मैले भने कुनै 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 गाडी लान सक्छ। त्यसरी तपाईँले भने जस्तो अब 24 घन्टा त्यहाँ पहरेदार बसेर राख्ने कुरा हुँदैन।
हजुर,
कसै कसैको व्यक्तिको चाहिँ जग्गाको व्यक्तिको उसको लान सक्छ, कसैको व्यक्तिको जग्गा पनि छ क्या त्यहाँ, नभए होइन।
त्यसरी खोलाबाट बालुवा निकाल्न मिल्छ र?
होइन, खोलाबाट सिधै बाल्ला निकाल्न मिल्दैन। त्यो निकाले बाल्लालाई नगरपालिकाको प्राविधिकले चाहिँ त्यसलाई मूल्याङ्कन गर्छ। मूल्याङ्कन गरेपछि त्यसको चाहिँ त्यो ठेक्का आह्वान गर्छ। ठेक्का आह्वान गरेर जसले बिड गर्यो त्यसले निकाल्न पाउँछ। मनलाई झिकार्न पाइँदैन।
कसरी निकालियो त त्यो बालुवा? त ठेक्का, पहिला ठेक्का प्रक्रिया हुनुपर्ने, त्यसपछि बालुवा निकालिनु पर्ने, त्यसपछि पो बालुवा सप्लाई हुनुपर्ने त। पहिला सुरुमा बालुवा निकाल्ने, त्यसपछि ठेक्का प्रक्रिया हुन्छ र? यो उल्टो काम भएन र वडाध्यक्ष?
होइन, यस्तो छ, होइन यस्तो छ, तपाईँले भने जस्तो त्यो पहिला खानीको बाल्ला होइन, यो बर्खामा पानीले बगाएर लिएर आएको बाल्ला त्यहाँ थुपार्ने हो। कसैको खेत नजिक पस्न सक्छ, कसैले निकालेर थुपार्न सक्छन् त्यहाँ। त्यो चाहिँ पछि नगरपालिका गएर त्यसलाई नापेर अनि त्यसलाई चाहिँ ठेक्का निकाल्ने कुरा हो। सुरुमा त कति लाग्छ कति आउँछ भन्ने कुरा त यकिन हुँदैन नि त, कति पैसा ठेक्का लाउने कुरै थाहा हुँदैन नि।
वडा कार्यालयमा राजस्व आउँछ?
वडा कार्यालयमा होइन, नगरपालिकामा, वडा कार्यालयमा होइन, नगरपालिकाले त्यसलाई चाहिँ लिन्छ। वडा कार्यालयमा राजस्व बुझ्दैन, नगरपालिकामा त्यसको राजस्व लिन्छ।
हजुर, नगरपालिकामा राजस्व आउँछ।
हो, हिजो मात्रै 5वटा गाडी समातेर त्यहाँ ट्याक्स तिराएको छ उनीहरूलाई।
खै सर्वसाधारण तपाईँले समाउनु भयो नि त, ठेक्का प्रक्रिया त लागेन नि त।
हो हो, समातेर होइन, यस्तो छ, जम्मै मैले भनेको भने 24 घन्टा त्यहाँ पहरेदार बस्न सकिन्न। कुनै कुनै छड्केकालाई गाडी समातेर सक्यो भने हामी त्यसलाई चाहिँ जरिवाना तिराउँछौँ, जरिवाना राख्छौँ।
चोरी त भइरहेको छ, यो त स्वीकार्नुहुन्छ।
होइन, चोरी भने यस्तो के, अब रातै चोरी होइन, कसैको खेतको अथवा कसैको प्लटिङबाट निस्केको त्यहाँ कति कति प्लटिङ पनि गरिरहेका छन् क्या जग्गामा।
हजुर,
त्यो बाल्ला उसको चाहिँ निजी स्रोतबाट कसैले घर बनाउनु चाहिँ लान सक्छ, तर त्यो तपाईँले भने जस्तो खुलेआम बेच्न पाउँदैन, त्यसलाई बेच्न पनि पाइँदैन। त्यस कारण त्यो नगरपालिका मार्फत बिल दिएर मात्रै बेच्न पाइन्छ।
अनि वडाज्यू, अहिले त माटो एक ठाउँबाट अर्को ठाउँमा लिँदा पनि वडा कार्यालय नगरपालिकामा के अरे निवेदन दिनुपर्छ, त्यहाँबाट स्वीकृति लिनुपर्छ, तर त्यसरी आफ्नो जग्गा भन्दैमा त्यसरी उठाएर लिन मिल्छ र?
यस्तो हुन्छ, त्यो जग्गा जसले काट्छ त्यो जग्गा काट्नेले पहिला त्यहाँ ट्याक्स तिरेर स्वीकृति गरे हुन्छ। जुन जग्गाको छ नि, हो त्यसले चाहिँ यति यति बराबर माटो आउँछ, यति बराबरको पैसा चाहिँ हामी चाहिँ फलाना ठाउँ लान्छौँ भनेर उसले पहिले तोकिया हुन्छ।
हस् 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 हजुर,
त्यो चाहिँ बेग्लै खालको भयो कि
हस् हस्, जानकारीका लागि धन्यवाद।
है।
उहाँ हुनुहुन्थ्यो बुढानिलकण्ठ वडा नम्बर 2 का वडाध्यक्ष राजेन्द्र खड्का। हामीले उहाँसँग सम्पर्क गऱ्यौँ। वास्तवमा हामी बिहान दिउँसो र रातको समयमा समेत त्यहाँ पुगेका थियौँ। त्यति बेला पुग्दा दिउँसो केही नदेखिए पनि रातमा त्यहाँ बालुवा चोरी भइरहेको थियो। वडाध्यक्षले भनेको भनाइलाई हामी सहमत हुन सक्दैनौँ, किनकि हामी त्यहीँ पुगेका छौँ र दृश्यले आफै बोलिरहेको छ। बालुवाका थुप्रो ठाउँ ठाउँमा राखिएको छ, तर मानिसहरूले रातमा त्यहाँबाट बालुवा सप्लाई गरिरहेका छन्। बालुवा सप्लाई गर्दा त्यहाँको अवस्था त्यो पक्कै पनि चोरी हो भन्न सहज छ हामीलाई, किनकि हामी दिउँसो र रातको समयमा पनि बालुवा त्यहाँबाट ओसार प्रसार गरिरहेका दृश्यहरू तपाईँलाई देखायौँ। एक ठाउँबाट अर्को ठाउँ बालुवा लिन समेत यति बेला प्रमाण लिनुपर्ने आवश्यकता देखिन्छ। वडाध्यक्षले भन्नुभएको छ नगरपालिकामा कर बुझाइन्छ, नगरपालिकाबाट अनुमति लिएर मात्रै हामीले त्यहाँबाट बालुवा पठाउने गरेका छौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ बुढानिलकण्ठ नगरपालिकाकी उपमेयर रमादेवी राईलाई। उपमेयरज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो हामीले भर्खर मात्रै वडाध्यक्षसँग कुराकानी गऱ्यौँ, बुढानिलकण्ठको त्यो 2 नम्बरमा धोबी खोलामा जो बालुवाका थुप्रोहरू राखिएको छ त्यहाँ दिउँसो केही पनि देखिँदैन, रातको समयमा बालुवा त्यहाँबाट सप्लाई गर्ने गरिन्छ। तपाईँको नगरपालिकाबाट अनुमति लिइएको छ?
त्यो चाहिँ अनुमति लिएको होइन, त्यो महानगरीय प्रहरी प्रभागले चाहिँ त्यहाँ छापा मार्यो, बालुवा झिक्दै गरेको हुनाले छापा मार्यो र अवैध रूपमा बिल नकाटिकन चाहिँ उसले निकालेको हुनाले त्यसलाई चाहिँ नगरपालिकामा बालुवा समेत पठाइयो र चाहिँ नगरपालिकामा चाहिँ बालुवा समेत बुझायो र निजहरूलाई चाहिँ नगरसभाले पास गरे अनुसार उनीहरूलाई चाहिँ प्रति टिपको चाहिँ 12,000को दरले उनीहरूलाई चाहिँ जरिमाना लगाएर चाहिँ अनि छोड्नको लागि चाहिँ आवश्यक प्रक्रिया गरिएको छ।
हजुर, तपाईँहरूले त्यहाँ कुनै पनि ठेक्का प्रक्रिया अगाडि बढाउनु भएको छैन?
ठेक्का प्रक्रिया अगाडि बढाएको हामीले गत वर्ष जस्तै यस वर्ष पनि अवैध रूपमा त्यसरी खरे खोलाबाट निकालिएको बालुवाहरूको लागि प्राविधिक टोलीले गएर आवश्यक परिमाण कति छ भनेर त्यो जाँच गरिकन हामीले चाहिँ प्रक्रिया निकालेको। तर निकाल्दाखेरि लिलाम बराबरमा पनि पत्रिकामा भनिदिएको सूचना पनि निकालिएको। तर अब हामीले वडामा 20 लाखमा चारवटा वडामा चाहिँ विष्णुमती अब धोबी खोला सबै गरेकोमा 20 लाखमा ठेक्कामा टेन्डर भयो खोलाको, तर कुनै पनि व्यक्ति चाहिँ टेन्डरमा पर्न आएन, ठेक्कामा पर्न आएन।
हजुर, अब त्यसरी चोरेर सप्लाई गर्न पाइरहेका छन् त अनि किन तपाईँको ठेक्का प्रक्रियामा आउँछन्?
त्यही भनेर चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ अब जरिमाना गरेर चाहिँ अब आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ।
अब हामी त्यहाँ पुग्दा त्यसो भए नियन्त्रण हुन्छ।
हजुर।
हस्, जानकारीका लागि धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो बुढानिलकण्ठ नगरपालिकाकी उपमेयर रमादेवी राई। अध्यक्ष जो वडाध्यक्षले जानकारी गराउनु भएको थियो नगरपालिका मार्फत ठेक्का प्रक्रिया अगाडि बढ्छ भन्ने, त्यो ठेक्का प्रक्रिया अगाडि नबढेको भनेर हामीलाई यति बेला नगरपालिकाको उपमेयरले जानकारी गराउनु भएको छ। पक्कै पनि यहाँ कुनै न कुनै कनेक्सन हुनसक्छ, किनकि फरक फरक जवाब आएको छ। जनप्रतिनिधिहरू एउटै जनप्रतिनिधिहरूले एउटै आवाज बोल्नुपर्ने हो। यदि नियमसङ्गत रूपमा काम भएको भए त्यहाँ नियमसङ्गत रूपमै एउटै आवाज आउनुपर्ने, तर फरक फरक आवाज आएको छ। पक्कै पनि हामी यति भन्छौँ, त्यहाँको बालुवा दोहन रोकिनुपर्छ र स्थानीय निकायमा आउने करको सदुपयोग गर्नुपर्छ, ठेक्का प्रक्रिया लगाउनुपर्छ र यसको विषयमा हामी निरन्तर रूपमा फलोअप गरिरहनेछौँ।